5 वर्ष लाग्ला, 10 लाग्ला, 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर 100 ग्रुप सक्षम छ र काम गरेर देखाउँछ।
ज्यानको पनि त्यहाँ भन्ने हो भने हामी चाहिँ कन्फर्म छैनौँ, जे पनि हुनसक्छ।
यो चाहिँ हाम्रो अन्त्य होइन, हाम्रो सुरुवात हो।
48 धारालाई हामीले चाहिँ नियम टेकेर, त्यसमा चाहिँ टेकेर चाहिँ हाम्रो चाहिँ राष्ट्रभूमि, हामीले चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमताको रक्षा गर्नुपर्छ। परेको बेला सार्वजनिक जग्गा चाहिँ कसैले मिच्न पाउँदैन भन्ने कुरा उल्लेख गरिएको कारण पनि त्यसलाई चाहिँ हामी टेकेर चाहिँ अगाडि बढिरहेको।
हामी यो देशको नागरिक हो, यो बुझ्नु कि कुनै पनि देशको नागरिकले राष्ट्रिय र ताल राष्ट्रको संरक्षण गर्नलाई कसैको स्वीकृति लिन पर्दैन।
तपाईँ हाम्रो परिचय नेपाली हो, तपाईँ हामी रहे पनि नरहे पनि तर हाम्रो देश चाहिँ रहनै पर्छ।
सरकारले चाहिँ देखेको छैन, उसलाई चाहिँ देखाउन, आँखाकै अगाडि झल्काउनलाई भए पनि हामी गर्दैछौँ यो कार्य चाहिँ।
यदि लगाउँथ्यो भने योभन्दा पहिलाका राजाहरूले त लिपुलेकबाट, लिपियाधुराबाट सेनालाई किन हटायो?
मान्छे बाँच्छ तर एक दिन मर्छ मान्छे, अवश्य जो पनि मर्छ, तर कसरी बाँच्ने र कसरी मर्ने भन्ने कुरो हो।
यो सबैको देश हो र देशलाई चाहिँ सुरक्षा गर्ने काम सरकारले मात्र होइन, जनताले पनि गर्नुपर्छ।
राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र लगायत अहिलेसम्म यो देशका प्रधानमन्त्री को को भए सम्पूर्णको दोष छ, अहिलेको सरकारको मात्र होइन।
सिमानामा काँडे तार लाउनुको अर्को विकल्प छैन।
अहिले आवेगमा आएर हामी यहाँ घरमा बसेर लाइभमा पनि बोलिरहेका छैनौँ, होइन, हामी गन्तव्यतिर गइरहेका छौँ।
हामी सक्छौँ, लाउँछौँ र गरेर देखाउँछौँ, हाम्रो यो अठोट हो।
एउटा पावरको आडमा, शक्तिको आडमा सधैँ पनि विदेशीले हामीलाई हेप्ने र चेप्ने प्रवृत्ति छ, यसको चाहिँ अन्त्य हुनुपर्छ।
भोलि हाम्रो सन्ततिले चाहिँ हाम्रो पुर्खाले के गरे भन्दा के भन्ने? त्यही भएर म रहौँला नरहौँला मतलब भएन, तर मेरो देश सधैँ कसैको गुलाम नभइकन आशा भएको यो मेरो देश सार्वभौम देश सधैँभरि एकदम एक ढिका भएर बस्छ।
मरे पनि देशका निमित्त र बाँचे पनि देशका निमित्त भनेर हामीले ढिक्का वचन र कर्मले चाहिँ आज हामी काठमाडौँ छोडेर गन्तव्यका निमित्त जाँदैछौँ।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आफ्नो मात्र सोच्ने होइन, सोच सबै नेपालीको, आफ्नो मात्र हेर्ने होइन, हेर सबै नेपाली हो, आफ्नो मात्र सोच्ने होइन, सोच सबै नेपालीको।
स्वागत छ यहाँ तिनैजनालाई।
नमस्ते, धन्यवाद।
जति दर्शकहरू हेरेर बसिरहनु भएको छ उहाँहरूलाई तपाईँको आफ्नो परिचय दिनुहोस्।
म आशाराम यादव, 100 ग्रुप।
हजुर,
म विमल पन्त, 100 ग्रुप, नेपालको पहिलो कपडा ब्याङ्क।
म चाहिँ बब्लु गुप्ता।
ठिक छ। योभन्दा अगाडि पनि आम दर्शकहरूलाई चाहिँ 100 ग्रुप्सको बारेमा धेरै जानकारी भइसकेको छ। विभिन्न सामाजिक कार्यहरूमा अग्रसर रूपमा निरन्तर लागिरहेको छ, अग्रसर भएर धेरै सामाजिक कार्यहरूमा देखिरहँदाखेरि अहिले चाहिँ विशेष गरी पछिल्लो समय यो सीमा विवादको कारणले गर्दाखेरि यसमा पनि 100 ग्रुप्सको सक्रियता एकदम तीव्र रहेको देखिन्छ। अब यतिखेर पनि तपाईँहरू सिमानामा काडेतार लगाउने भनेर जाँदै हुनुहुन्छ। आम दर्शकहरूलाई भन्नुहोस्, तपाईँहरू कुन ठाउँमा जाँदै हुनुहुन्छ, कुन चाहिँ सिमानामा जाँदै हुनुहुन्छ?
अब यस्तो छ, यो चाहिँ हामी ठ्याक्कै अहिले चाहिँ सिमाना चाहिँ खुलाइहाल्दैनौँ।
हजुर
हामी चाहिँ जहिले पनि 100 ग्रुपले पहिला काम गर्ने, त्यसपछि बोल्ने कार्य छ र यसमा चाहिँ अब तपाईँहरूले चाहिँ साथ चाहिँ दिनु पर्यो, अरूभन्दा पनि अब साथ चाहिँ सबै किसिमले हुन्छ।
हजुर,
आउँदो दिनमा अब हामी अभियान छिटै चलाउँदैछौँ। पहिला चाहिँ हाम्रो कार्यबाट हामीले चाहिँ कार्यक्रम गर्दैछौँ र कार्य गरिसकेपछि हामी अर्को ठाउँ पनि जान्छौँ, त्यो ठाउँको नाम भन्छौँ, त्यति बेला चाहिँ सबैले साथ दिनु होला।
भनेपछि अहिले चाहिँ तपाईँहरू जुन ठाउँमा जाँदै हुनुहुन्छ, जुन सिमानामा जाँदै हुनुहुन्छ, तपाईँहरू नाम खुलाउन चाहनुहुन्न। भोलि त्यहाँनिर गएर सिमानामा यो जुन काडेतार लगाइसके पछाडि चाहिँ अनि जानकारी दिन्छ।
हजुर हजुर, अन the spot गर्छौँ हामी।
तैपनि हामी तपाईँहरू जाँदै हुनुहुन्छ भनेर आम दर्शकहरूलाई जानकारी दिन गइरहेका छौँ, ताकि सिमानाको सुरक्षाको लागि भनेर। अब यो के छ, तपाईँहरू यो गएको जुन ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ कतिको सहज महसुस गर्नुहुन्छ?
त्यहाँ अब खुला ठाउँ छ, अब
योभन्दा अगाडि तपाईँहरू त्यहाँ गएर अध्ययन गरिसक्नु भयो?
होइन, हामीले हाम्रो टोलीहरू निरीक्षण गरिसकेको छ। हाम्रो बब्लु गुप्ताको कमान्डमा, अंशुको कमान्डमा होइन, अब दुईजना हाम्रो 100 ग्रुपका एकदम एक्टिभ भाइहरू एकदम, अनि हाम्रो इसाराजी लगायतको टोलीले अब उहाँहरूको घर पनि तराई पनि भएको हिसाबले उहाँले एकदम बृहत रूपमा फिल्डको अध्ययन गर्नुभएको छ।
इसाराजी।
हामीले के भन्न खोजेको भने एउटा अभियान सुरु गर्दाखेरि असम्भव भन्ने कुरो केही हुँदैन। सुरुवात गरेर सरकारलाई झकझक्याउन र हामीले यदि राज्यले चाहेन भने नि हरेक नेपालीबाट दिनको 5-5 रुपियाँ कलेक्सन गरेर भयो भने मेचीदेखि महाकालीसँग काँडे तार 5 वर्ष लाग्ला, 10 लाग्ला, 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर 100 ग्रुप सक्षम छ र काम गरेर देखाउँछ फिल्डमा गएर।
र यो अन्तिममा पनि यो चाहिँ हेरिरहनु भएको होला आजले। अब हामी सिमानामा जाँदैछौँ। यो भनेको हामी सबै यो टोली जति गइरहेछौँ सबैको एकचोटि देखाइदिनुहोस् त हाम्रो यो टोलीको साथीहरू सबैजना, यो हाम्रो टोलीको सबैको देखाइदिनु सबैको। हजुर, अब यो भन्न चाहन्छु हाम्रो यो टोली करिब तपाईँको हामी चाहिँ 25 जनाको टोली यो जाँदैछ र यो टोलीले चाहिँ आउँदो दिनमा केही विपद पर्यो भने हामीलाई चाहिँ राष्ट्रले नै एउटा बचाउने पनि खेल गर्नलाई सक्छ। आउँदो दिनमा इन्डिया र नेपाल बिच द्वन्द्व गराउन लाग्यो यिनीहरूले भनेर, अथवा हामीलाई इन्डियनकै भनौँ भने त्यहाँको एसएसपीहरूले हामीले समातेर राख्न पनि सक्छ। त्यसको लागि चाहिँ आउँदो दिनमा यदि यो टोली कहीँ गरी कतै गरी चुक भएर यदि फसेछ भने त्यसको लागि चाहिँ सारा नेपालीले पहल गर्नु होला। हामी भित्र बसे पनि हाम्रो अब ज्यानको पनि त्यहाँ भन्ने हो भने हामी चाहिँ कन्फर्म छैनौँ, जे पनि हुनसक्छ। हामी नो म्यान्स लाइनमा चाहिँ जाँदैनौँ, हामी नो म्यान्स लाइन्सभन्दा चाहिँ बाहिरै बसेर चाहिँ हाम्रो चाहिँ यो कार्यक्रम गर्छौँ र सिमानामा चाहिँ तारबार लाउने चाहिँ हाम्रो यो अभियान आज हामी यहाँ 100 ग्रुपका साथीहरू गएर इसाराजीहरू हामीहरू गएर 25 जनाले गर्छौँ। तर आउँदो दिनमा चाहिँ सारा नेपालीले अवश्य पनि हामीलाई साथ दिनेछ र आज एक बस जाँदैछ भने आउँदो दिनमा सयौँ बस जाला बर्डर भन्ने हाम्रो अपेक्षा छ।
कति भूभागसम्म चाहिँ तपाईँहरूले लगाउने
हजुर, हाम्रो यो चाहिँ 4-5 ठाउँमा लाउने, तर हामी थोरै थोरै लाउने। यो एउटा अभियान हो, जसरी चाहिँ एउटा फोहोर टिप्दै गर्दाखेरि तपाईँको ठ्याक्क चाहिँ सरसफाइको अभियान सुरु हुन्छ भने चाहिँ यो चाहिँ हो काँडे तरबारको।
यो अभियान निरन्तरता रहन्छ।
हजुर, निरन्तर या यो हाम्रो विष्णुजीको
रहिरहन्छ।
यो यससँग सम्बन्धित रह्यो भने चाहिँ अब के छ, त्यहाँ गएर काँडेतार लगाउनुको लागि चाहिँ कोही अनुमति लिनुपर्ने अथवा सरकारी निकायसँग सम्बन्धित सुरक्षा निकायसँग
हामी यो देशको नागरिक हो, यो बुझ्नु कि कुनै पनि देशको नागरिकले राष्ट्रिय र ताल राष्ट्रको संरक्षण गर्नलाई कसैको स्वीकृति लिन पर्दैन। हामी नेपाली हो, यो देशको नागरिक हो हामी। त्यही भएर यो देशको सीमाको काँडेतार लाउनलाई कसैले यदि लगाउँथ्यो भने योभन्दा पहिलाका राजाहरूले त लिपुलेकबाट लिपियाधुराबाट सेनालाई किन हटायो? आज अहिले होइन, राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र लगायत अहिलेसम्म यो देशका प्रधानमन्त्री को को भए सम्पूर्णको दोष छ, अहिलेको सरकारको मात्र होइन। योभन्दा पहिला चाहिँ विभिन्न दल, राजनीतिक दलकाहरू के उच्च निकायहरू चाहिँ भए, तर यिनले गरेनन्, उहाँहरूले गर्नु भएन, उहाँको दिमागमा घैँटोमा घाम लागेन र हामी अभियान गरेको र हामी सक्छौँ, लाउँछौँ र गरेर देखाउँछौँ। हाम्रो यो अठोट हो। त्यो
हाम्रो चाहिँ यो संविधानको हामीले चाहिँ अहिले जाँदाखेरि विशेष गरी संविधानको 44 48 धारालाई हामीले चाहिँ नियम टेकेर त्यसमा चाहिँ टेकेर चाहिँ हाम्रो चाहिँ राष्ट्रभूमि हामीले चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमताको रक्षा गर्नुपर्छ।
उल्लेख गरेर जाँदैछ।
परेको बेला सार्वजनिक जग्गा चाहिँ कसैले मिच्न पाउँदैन भन्ने कुरा उल्लेख गरिएको कारण पनि त्यसलाई चाहिँ हामी टेकेर चाहिँ अगाडि बढिरहेछौँ।
यो शास्त्रमा पनि भनेको कुरा हो, शास्त्रमा पनि भनेको कुरा हो। यस्तो आफ्नो मातृभूमि र देश रक्षा गर्नको लागि कसैको स्वीकृति लिन पर्दैन। देश भनेकै जनता हो, होइन? हामी नेपाली कसैको स्वीकृति लिन पर्दैन, बस।
ल, यो चाहिँ हाम्रो विशेष
जस्तो अब यो मेन देशको सीमाको रक्षा गर्ने मेन जिम्मा भनेको सरकारको प्रमुखको हुन्छ, सरकारले मेन ध्यान आकर्षण हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ, सरकारले नगरेको कारणले गर्दाखेरि तपाईँहरू गर्दै हुन्छ अथवा सरकारलाई नै चुनौती दिएर
अब यो सरकारले चुनौती भन्दा नि अब यो अन्तर्राष्ट्रिय नियमको पनि कुरा हो। आउँदो दिनमा चाहिँ अन्तर्राष्ट्रियले चाहिँ हामीलाई मुद्दा पनि हाल्न सक्छ, सरकारले पनि पाइयो, किनभने यो सरकारले गर्नुपर्ने काम हो। तर सरकारले नगरिसकेको खण्डमा चाहिँ आज यो 100 ग्रुपले आज हाम्रो इसाराजीको हाम्रो हेम दाजुहरू हुनुहुन्छ, सबैजना मिलेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ, यो सबैको देश हो र देशलाई चाहिँ सुरक्षा गर्ने काम सरकारले मात्र होइन जनताले पनि गर्नुपर्छ।
सरकारप्रति अविश्वास हो तपाईँहरूको, यो
अविश्वास चाहिँ होइन, हामीले चाहिँ सरकारले चाहिँ यो राम्रो काम हो, सरकारले चाहिँ देखेको छैन, उसलाई चाहिँ देखाउन आँखाकै अगाडि झल्काउनलाई भए पनि हामी गर्दैछौँ यो कार्य चाहिँ।
सरकारलाई झकझक्याउने एउटा यो
हजुर, झकझक होइन, उसको आँखाकै अगाडि तपाईँले यो गर्नु नै पर्ने काम हो भन्नलाई हामी चाहन्छौँ कि।
यो जहिले पछिल्लो जसरी यो पछिल्लो समय चाहिँ यो लिपुलेक र कालापानीको विवादको कारणले गर्दाखेरि यो यहाँसम्मको परिस्थिति, योभन्दा अगाडि किन यो चाहिँ यसरी तपाईँहरूले आवाज उठाउनु भएको थियो? अथवा चाहिँ यो आइसके पछाडि, यो विवाद आइसके पछाडिमा चाहिँ अब चाहिँ देशको भूभाग चाहिँ रक्षा गर्नुपर्ने र चाहिँ सिमानादेखि चाहिँ हाम्रो नेपाल चाहिँ त्यहाँबाट ठेक्का आएको
अब यो हजुर, अब यो यस्तो छ तपाईँको, सुन्नु, अब योभन्दा अगाडि पनि तपाईँ होइन, योभन्दा अगाडि पनि तपाईँको मिचिएको छ, तर योभन्दा अगाडि मिचिँदा गर्दाखेरि उनीहरूले 1 किलोमिटरसम्म आधा किलोमिटरसम्म मिचिने। तर पहिलाको चाहिँ नक्सा चाहिँ जुन चाहिँ ब्रिटिसले निकाल्दाखेरि तपाईँको त्यति बेलाको नक्सामा चाहिँ लिपुलेक कालापानी चाहिँ इन्डियाको नागरिकता तपाईँको नक्सामा उल्लेखित नदेखिएको, तर अहिले चाहिँ उल्लेखित देखिसकेपछि यो चाहिँ सरासर हामीलाई चाहिँ निचा गुर्याउने काम, यो गोर्खालीको चाहिँ शब्दलाई चाहिँ हटाउने कार्य भइरहेको नि त।
तपाईँहरूलाई जसरी अब पहिला पनि त्यो ठाउँमा भारतले अतिक्रमण गरेको अथवा भारतको सेनाहरू राखिरहेको अवस्थामा चाहिँ अब अहिले नक्सामै निकालिसके पछाडि यो चाहिँ असाध्यै नै ज्यादती नै भएको हो, यो चाहिँ हेपा प्रवृत्ति एकदमै बढेको हो भनेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले पनि अनुभूति गर्नु।
हो। किनभने
अब चाहिँ त्यहाँ मात्र नभइकन अब चाहिँ हरेक देशको हरेक सीमामा चाहिँ हामीले रक्षा गर्नुपर्छ, अब हाम्रो भाग छुटाउनुपर्छ है भनेर त्यहाँबाट तपाईँहरू अलिक जागरुक हुनुभएको हो।
भोलि यो देशमा कुनै पार्टी रहला नरहला, तर हामी रहौँला नरहौँला, तर यो माटो जसरी पृथ्वीनारायण शाहले एक ढिका बनाएको यो एकीकरण गरेको माटो हामीले हाम्रो पुस्तालाई चाहिँ राख्नुपर्छ होइन। त्यो हिसाबले हामीले यो जमिन रक्षा गर्नुपर्छ। हाम्रो भोलिको भावीको सन्ततिको अधिकार हो, हक हो। भोलि हाम्रो सन्ततिले चाहिँ हाम्रो पुर्खाले के गरे भन्दा के भन्ने, त्यही भएर म रहौँला नरहौँला मतलब भएन, तर मेरो देश सधैँ कसैको गुलाम नभइकन आशा भएको यो मेरो देश सार्वभौम देश सधैँभरि एकदम एक ढिका भएर बस्छ र मेरो देशको रक्षा गर्ने यो मेरो देशको सम्पूर्ण नागरिकले हो, यो मेरो देश हो। सम्पूर्ण नेपालीलाई के आह्वान गर्न चाहन्छु भनेको यदि मातृभूमिको रक्षा गर्न सकिएन भने यो कायरपन हो, त्यही भन्न चाहन्छु।
यो हाम्रो उता साथी हो।
तपाईँहरूको अभियानमा अरूले पनि साथ दिनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब विश्वस्त चाहिँ हेर्ने हो भने तपाईँको यही हाम्रो ग्रुपबाट होइन, साथीभाइहरूले पनि हाम्रो विष्णुजी मिलनजीहरूले पनि कसरी साथ दिइरहनु भएको छ र कसरी अरू पनि
ठिक छ, तपाईँहरू पनि अलिअलि आफ्नो भनाइ भनिदिनु राख्नु।
मेरो नाम विष्णु खड्का। यो चाहिँ हाम्रो अन्त्य होइन, हाम्रो सुरुवात हो। सुरुवात चाहिँ जिरो लेभलबाटै हुन्छ हरेक कुरा। त्यही चाहिँ आज हाम्रो जिरोबाट स्टार्टिङ गर्दैछौँ। यो चाहिँ हामी आज देशको एउटा भूभागमा काँडेतार ल्याउने हाम्रो यो पहिलो अभियान हो। यसबाट हामी आशा चाहन्छौँ यो हामी एउटा अभियानका यो चाहिँ अभियानका पहिलो व्यक्ति हामी भए पनि, तर आम नेपाली दाजुभाइ र नेपाली नागरिक हुनुको हैसियतले आम नेपाली दाजुभाइहरूले तपाईँहरू नेपाली हुनुहुन्छ भने तपाईँ हाम्रो परिचय नेपाली हो, तपाईँ हामी रहे पनि नरहे पनि तर हाम्रो देश चाहिँ रहनैपर्छ। अब भावी पुस्ता पनि हामी नेपालमै जन्मिनुपर्छ। त्यही भएर चाहिँ हाम्रो यो सिमानामा काँडेतार लाउनुको अर्को विकल्प छैन। एउटा पावरको आडमा, शक्तिको आडमा सधैँ पनि विदेशीले हामीलाई हेप्ने र चेप्ने प्रविधि छ। यसको चाहिँ अन्त्य हुनुपर्छ। यसका निमित्त मरे पनि देशका निमित्त र बाँचे पनि देशका निमित्त भनेर चाहिँ हामीले एक ढिक्का एक मन वचन र कर्मले चाहिँ आज हामी काठमाडौँ छोडेर गन्तव्यका निमित्त जाँदैछौँ। आशा गर्छौँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश तथा विदेशमा रहेर छरिएर जहाँसुकै भए पनि आफ्नो ठाउँबाट, जुनसुकै ठाउँमा भए पनि आफ्नो ठाउँबाट चाहिँ एउटा आफ्नो देशका निमित्त तपाईँ हाम्रो आफ्नो आवाज सुनाइदिनुहोस्। आफ्नो कर्तव्य लागि परेको सक्दो काम चाहिँ तपाईँहरू आफ्नो ठाउँबाट गरिदिनुहोस्, हामी आफ्नो ठाउँबाट गर्छौँ, तपाईँहरू आफ्नो ठाउँबाट गरिदिनुहोस् भन्ने म अपिल गर्दछु।
कतिको सफल हुन्छ जस्तो लागेको छ?
मलाई लाग्छ असम्भव भन्ने कुरा चाहिँ मूर्खको किताबमा मात्रै लेखेको हुन्छ अरे। हामीलाई असम्भव त लाग्दैन, तर सम्भव हुन्छ भन्ने आशा गर्दछु। तर हामी दुई चारजना मान्छेहरूले मात्रै सम्भव त नहोला, तपाईँ आम नेपालीको पावरले गर्दा तपाईँहरूको ऊर्जा शक्तिले चाहिँ हामीलाई अझ पावर र इनर्जी दिनेछ, तपाईँहरूको पावरले अझ हामी बलिया हुनेछौँ भन्ने हामीले सोच छ। त्यही भएर मलाई लाग्छ हामी सफल हुन्छौँ।
ठिक छ, तपाईँ केही भन्न चाहनुहुन्छ? आफ्नो परिचय।
म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ अस्ति नै 2 दिन अगाडि चाहिँ हामी चितवनको उसमा चेपाङ बस्तीमा लुगा बाँड्न गएको थियो राति राति। एकदमै यस्तो हुन्छ, हामी के भन्दाखेरि चाहना हामी सबैको हुन्छ होइन, बाँच्यौँ हामी बाँच्न सबैले बाँचिरहेछौँ होइन, कसरी बाँचिरहेछौँ मान्छेहरू होइन, जीवन कसरी बाँचिरहेछौँ, कसरी पैसा कमाउनु धन कमाउनु सबैको आफ्नो इच्छा हुन्छ। आफ्नो इच्छा विपरीत काम गर्नु हामी गरेका पनि छैनौँ। कुनै मान्छेहरू हामी जस्तो उमेरको मान्छेहरू बिग्रेर हिँडेर होइन, गोटी खाएर हिँडिरहेका हुन्छन् होइन, तर हामीलाई चाहिँ के लाग्छ भनेपछि बाँच्नु मान्छे बाँच्छ तर एक दिन मर्छ मान्छे, अवश्य जो पनि मर्छ, तर कसरी बाँच्ने र कसरी मर्ने भन्ने कुरो हो। त्यसमा अङ्कित गर्दै हामी नेपाली सम्पूर्णको आफ्नो तर्फबाट सहयोग र साथ सधैँ रहनुपर्छ। हामी अहिले नेपाली एउटा मातृभूमिको माया लागेर हामी कसैको व्यक्तिगत स्वार्थले कसैले गएको होइन, हामी एउटा देशको माया लागेर हामी चाहना भएर हामी यस गन्तव्यतिर लाग्दैछौँ होइन। हजुरहरूको सम्पूर्णको कर्तव्य हो, यो कर्तव्यलाई चाहिँ सम्पूर्णले निभाउनुपर्छ। साथ र सपोर्ट सधैँ रहिरहनेछ। हामी जस्तो सुकै अवस्था भए पनि हामी देशका लागि चाहिँ कलेज छोडेर हुन्छ कि जस्तो सुकै हामी एउटा पढ्न आएको स्टुडेन्टहरू पनि एउटा चाहना हुनुपर्छ, देशप्रतिको माया हुनुपर्छ भन्ने देखाउँदै हामी एउटा गन्तव्यतिर लागिरहेका छौँ। यो चाहिँ सफल नहुने भन्ने कुरा हुँदैन, सफल पारेर छाड्छौँ र सफल पक्कै पनि हुनेछ। हजुरहरूको साथ र सहयोगको लागि हजुरहरूलाई पनि आह्वान गर्दछौँ। यो भन्दै मेरो कुरा यति नै हो।
के छ, कतिको आफूले चाहिँ सुरक्षाको के महसुस गर्नुभएको छ, कतिको चुनौती ठान्नु भएको छ जाँदै गर्दाखेरि?
यस्तो हो यो, हजुर यस्तो हो यो कस्तो भन्दाखेरि हामी सुरक्षाको हामी एउटा नेगेटिभ पक्ष भन्दा पनि पोजिटिभ पक्षलाई सोचेर गएका छौँ होइन। एउटा के भन्दाखेरि आँट मान्छेले मानसिकतामा माइन्ड मेकअप गर्नु नै ठुलो कुरो हो। मैले चाहिँ
भन्छ नि एउटा जोस मात्रै आवेगमा आएको हो यो भनेर पनि कतिपय
होइन होइन होइन, आवेगमा आउनेले घर, आवेगमा आउनेले फेसबुक लाइभ र उसमा मात्रै देखाउँछ होइन। हामी चाहिँ ठाउँमै पुगेर देखाउँछौँ, हामी जाँदैछौँ होइन। त्यो भोलि बिहान तपाईँहरूले पनि देख्नुहुनेछ। अहिले आवेगमा आएर हामी यहाँ घरमा बसेर लाइभमा पनि बोलिरहेका छैनौँ होइन। हामी गन्तव्यतिर गइरहेका छौँ। हामी कति सफल रहन्छौँ भन्ने कुराहरू पनि तपाईँहरूले भोलि पर्सि दिन देख्नुहुनेछ। र जस्तो सुकै कन्डिसन आए पनि हामी चाहिँ साथ सपोर्टका साथ सबैजना एकजुट भएर हिँड्नेछौँ। र यो असुरक्षित भन्ने यो भन्ने हामी माइन्ड मेकअप सोचेका पनि छैन। एकदमै नै यो एकदम बाइक होला, हामी देशको लागि लड्नेछौँ सब सधैँका लागि।
सम्पूर्ण पूर्व तयारीका साथ अगाडि बढ्नु।
पूर्व तयारी हजुर, एकदमै तयारीका साथ हामी एउटा मनदेखि नै एकदम पोजिटिभ पक्ष लिएर गएका छौँ। हामी कसैसँग दुश्मन भनेर गएको छैन। हामी किन भन्दाखेरि आफ्नो देशको लागि चाहिँ एउटा कसैको लाल घरको भाइ भाइको जग्गामा चाहिँ मिचिँदाखेरि चाहिँ झगडा गर्ने एउटा हुन्छ नि भाइको गर्ने, तर देशको मिचिँदाखेरि चाहिँ सम्पूर्ण मान्छेहरू चाहिँ के सोध्छ भनेपछि यो चाहिँ मेरो कर्तव्य होइन, यो चाहिँ हाम्रो होइन भन्ने कुराहरू हुन्छ। त्यो कुरा चाहिँ गलत हो भन्ने मलाई लाग्दछ। र किन भन्दाखेरि एउटा देशको मिचिँदाखेरि चाहिँ मेरो भागको पनि केही अंश मिचिएको भन्ने सोच्नुपर्छ भन्ने कुराहरू सम्पूर्णले बुझ्नुपर्छ भन्ने मेरो चाहना छ।
ठिक छ, के भन्न चाहनुहुन्छ सरकार पक्षलाई?
म सरकार पक्ष अरू पक्ष भन्दा पनि म के भन्न चाहन्छु भनेपछि देशले गर्ने कर्तव्य हो, म मान्छु यो हामीले गरेपछि गलत हुन पनि सक्छ। त्यो हुनु भनेको हामीले के भन्दाखेरि हामी जान्ने भएर एउटै एकदम हुन्छ नि उग्र भएर कसैको दुश्मन एकदमै सीमा विवादित गरेर हामीले त्यो गर्न खोजेको पनि होइन। एउटा किन भन्दाखेरि हाम्रो सुरक्षा छैन, यत्रो देशसम्म अहिलेसम्म सुरक्षा सीमा मिचिएको मिचियै छ होइन। हामी घरको वाल लगाउँदाखेरि चाहिँ वरिपरि किन बार लगाउँछौँ त नि, एउटा असुरक्षित सम्झेर त नि, किनभने ढोका किन बनाउँछौँ त नि, किन नहुने त्यो त अनावश्यक खर्च हो नि त। एउटा सुरक्षित त यसै हुन्छ नि, किन फलामको जाली काँडे तार किन लगाउँछौँ हो? त्यो एउटा महसुस गरेर आफ्नो घर हो, हाम्रो घरलाई कसरी सुरक्षित राख्ने त्यो आफ्नो सुरक्षा मात्रै हो। हामीले गलत नराम्रो सोचेर होइन, हामी छिमेकी चोर छ कि भनेर होइन के, तर किन भन्दा हामी सुरक्षाको लागि मात्रै गरेको भन्ने कुराहरू बुझ्नु पर्दछ।
ठिक छ, जुन जोस जागरका साथ जुन अभियान लिएर जुन जागरुकता साथ आफू अगाडि बढिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै धन्यवाद।
अनि म चाहिँ के भन्छु भने अन्तिममा हामी कसैका दास हुनै मन छैन।
हजुर धन्यवाद धेरै धेरै।
अब चाहिँ यो अति भयो, अब हामीलाई सह्य छैन। हामी लडेर एउटा कायर भएर बाँच्नुभन्दा बहादुर भएर मर्न तयार छौँ। त्यही भएर अब अति भयो, अब हामी सहन शक्ति सहन सक्नेवाला छैनौँ। हामी चाहिँ अब देशका निमित्त हामी लड्न पनि तयार छौँ र मर्न पनि तयार छौँ।
मर्न पनि तयार हुनुहुन्छ।
एकदम धन्यवाद।
ठिक छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।